मुस्ताङसम्म सडक जोडिएर स्याउले बगैँचाबाटै उचित मूल्य पाएसँगै मुस्ताङे किसानहरू दङ्ग छन्। नेपालको बजारमा चिनिया स्याउले आफ्नो वर्चस्व जमाइरहेका बेला मुस्ताङे स्याउको पहिचान भने बेग्लै किसिमको रहेको छ। मुस्ताङको स्याउले नेपाली उपभोक्ताहरूबीच आफ्नै पहिचान बनाएको छ। मुस्ताङे स्याउको माग अनुसार आपूर्ति पनि सडक मार्गको पहुँचसँगै बढ्न गएको हो। 2023 सालमा न्युजिल्यान्डबाट बिरुवा ल्याएर स्याउ खेती सुरु गरिएको मुस्ताङमा अहिले स्वादिलो स्याउको केन्द्र नै बनेको छ। पछिल्लो समय मुस्ताङे स्याउको माग बढेसँगै स्याउ खेतीतर्फ कृषकहरूको आकर्षण पनि बढ्दै गएको छ। विगतमा 15 देखि 20 रुपियाँमा पनि बिक्री हुन कठिन हुने स्याउ अहिले बोटमै 70 देखि 80 रुपियाँसम्म मूल्य पाएको कृषकहरूको भनाइरहेको छ।
स्याउ चाहिँ यसपटक अलि कम उत्पादन भएको छ। उत्पादन त राम्रै थियो, तर यसपटक त्यो फुल लगाउने बेला असिना पानी पर्नाले अलिकति बिग्रेको छ। तर यो लगाउने कार्य चाहिँ जुन बोट बिरुवा लगाउने कार्य चाहिँ विगतका भन्दा बढेको छ। विगतमा यो स्याउ बढी उत्पादन भएर काट्ने काम पनि भएको थियो। त्यति बेला मोटर बाटोको व्यवस्था नहुनाले गाईलाई दिने अवस्था, कुखुरालाई दिने अवस्था पनि रहेको थियो। जब यातायातको बाटो खुल्यो त्यसपछि चाहिँ स्याउमा आकर्षण बढ्यो। त्यति बेला हामीले 8 रुपियाँ 10 रुपियाँ पनि बिक्ने थिएन यहाँको स्याउ। अहिले 60-70 रुपियाँमा यहाँ बारी नै ठेक्का लिन आउँछन्। तसर्थ यहाँका किसानहरू उत्साहित भएका छन्।
घोडा र खच्चडलाई खुवाउन बाध्य कृषकहरू अहिले बोटबाटै मूल्य पाउन थालेपछि व्यावसायिक रूपमा खेती गर्नेको संख्या पनि ह्वात्तै बढेको छ। केही समय अघि 200 किसानले व्यावसायिक स्याउ खेती गर्दै आएकोमा अहिले 700 किसान स्याउ खेतीमा लागेका छन्। मुस्ताङका 13 गाउँ विकास समितिमा स्याउ उत्पादन राम्रो हुने भए पनि ठूलो लगानी गरेर फर्म खोल्नेहरूको संख्या पनि बढ्दै गएको छ। मुस्ताङको तल्लो भाग मार्फा, टुकुचे, चिमाङ लगायतका क्षेत्रमा करिब 883 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिएको छ, जसमध्ये 340 हेक्टर उत्पादनशील क्षेत्र छ। यो वर्ष मात्रै मुस्ताङको उपल्लो भागमा कागबेनी, लुर्पा, लोमाङथाङ लगायतका किसानहरूले 110 हेक्टर क्षेत्रफलमा स्याउ खेती सुरु गरेका छन्। अनुकूल मौसम तथा अन्य खेतीको तुलनामा बढी आम्दानी हुने हुँदा स्याउको बगैँचा थपिँदै गएपछि मार्फा बागवानी विकास केन्द्र पनि बिरुवा उत्पादनमा लागि परेको छ।
मुस्ताङ जिल्लामा किसानहरूको स्याउ खेतीप्रति आकर्षण बढ्नु भनेको चाहिँ अहिले चाहिँ यो यातायातको सुविधा भयो। विगत 7-8 वर्षदेखि चाहिँ मुस्ताङ जिल्लामा यातायातको सुविधा भयो, बाटोको चाहिँ सुविधा भयो। त्यसले गर्दा यहाँको स्याउ चाहिँ सजिलै बजारमा पुर्याउन सकियो। अब पहिला चाहिँ 5-7 रुपियाँ 8-10 रुपियाँमा चाहिँ बिक्री नहुने स्याउ अहिले चाहिँ किसानको बगैँचामै अब 70-80 रुपियाँ प्रति किलो चाहिँ किसानले मूल्य पाउन थाले। यो हुनाले चाहिँ अब यो हावापानीको हिसाबले पनि उपयुक्त स्याउ खेतीको लागि हैन। त्यसपछि अब यसबाट चाहिँ अरूबाट भन्दा तुलनात्मक हिसाबले राम्रो आम्दानी हुने देखेको हुनाले किसानहरूले यो स्याउ खेतीप्रति आकर्षित भएका हुन्।
रेड स्टालेट जातका स्याउहरू लगाइएको छ। यी मध्ये रेड डेलिसियसले उत्पादन बढी दिने भए पनि स्वादका लागि भने गोल्डेन डेलिसियस सबैभन्दा उत्तम मानिन्छ। मुस्ताङको स्याउ म्याग्दी हुँदै पोखरा, दमौली, काठमाडौँ तथा नारायणघाट तथा भारतका विभिन्न सहरहरूमा समेत आफ्नो पकड जमाउन सफल देखिन्छ। सडक मार्ग निर्माण भएसँगै मुस्ताङमा उत्पादित स्याउले बजार पाउन थालेपछि यहाँका कृषकहरू दङ्ग छन्। इमेज समाचारका लागि प्रदीप पौडेल, मार्फा, मुस्ताङ।